Hello, good morning guys, शुभ बिहानी सबैजनालाई। हामी चाहिँ आज मुस्ताङको टुर हुँदैछ। आज भोलि पर्सि 4 दिनको टुर हुँदैछ। हजुरहरूलाई मुस्ताङमा जाँदा के कस्तो हुन्छ सबै कुरा जानकारी दिने नै छु। अहिले चाहिँ यहाँ 4:30 ल 5 बज्नु थाल्यो। 5 बज्नु थाल्यो। अब चाहिँ म एकछिनमा यहाँबाट मुभ हुन्छु। सबजनाले भिडियो हेरेर साथ दिनु होला। यात्रा सुरु भइसकेको छ गाइज है। अब चाहिँ म एकछिनमा हाम्रो गेस्टहरूलाई रिसिभ गर्छु। म चाहिँ हाम्रो बस्ने ठाउँदेखि निस्किसकेँ, हाम्रो कोठादेखि होइन। अब चाहिँ एकछिनमा उहाँहरूलाई रिसिभ गरेर एकछिनमा म फर्केँ। सबै कुरा देखाउने छु, रिसिभ गरेको है, यताउता गरेको सबैजनाले। म चाहिँ अहिले छु कहाँ भनेपछि निकै ठाउँमा छु, निकै ठाउँमा, निकै ठाउँमा। पानी परिरहेको छ निकै। आजको मौसम चाहिँ ठिकै छ छन चाहिँ, अब बाटोमा कस्तो हुन्छ होइन, तर पानी चाहिँ परिरहेको छ है भाइ। हामी अब अलिक सिमसिम पानी आनन्द शीतलता है, छुट्टै छ मजा त। तर अब बाटो यात्रा गर्दा कस्तो हुन्छ यो अब जानकारी गराउने नै छु। यो
अनि हामीले नेपालको गरी
हाम्रो यात्रा मुक्तिनाथ सुरु भइसकेको छ।
अब
हाम्रो आन्टीलाई पहिला पनि लगाएको थिएँ, फेरि आज पनि बोक्ने अवसर पाउन लागिहाल्यो।
शुभयात्रा सुरु भएको छ। हजुर, यहाँ नमस्कार गर्नु पर्यो।
अनि त्यहाँ त सब
ए भाइलाई
सबैजनाको यात्रा
पहिलाको प्लानिङ के थियो भने
भाइलाई
ए यता शुभयात्रा सुरु भएको छ, यता
नि,
यता
हाई गर।
ए
ए समाइदेऊ न भाइले त्यहाँ उ गर्नु।
शुभयात्रालाई नाइ भाइले यति भनिसक्नु भयो। अब
ल आज हामी चाहिँ मुक्तिनाथ दर्शनको लागि
मुक्तिनाथ
पोखरा हुँदै मुक्तिनाथ,
हाम्रो टोलीहरूको प्रस्थान चाहिँ काठमाडौँदेखि सुरु भइरहेछ।
सुरुवात सीता पाइलाबाट।
मुस्ताङ जिल्लाको मुक्तिनाथ धार्मिक स्थलमा
भोलिपर्सि टिकटक भाइको उसमा हेऱ्यो भने सबै आउँछ।
ए हजुरले भने है, यता हाम्रै भाइ रहेछ नि त।
भ्रमणको कार्यक्रम राख्दैछु। काठमाडौँबाट प्रस्थान।
साक्कै भाइ
ल दाजु, यसमा के छ हजुरको चाहिँ केही शुभ विचारहरू आओस्।
भनाइहरू। जस जस
बन्द।
हाम्रो यात्रा सुखद र
सफल होस्,
सफल आरामदायी होस्।
सफल होस्, शुभ होस्, आरामदायक होस्।
हाम्रो रमणीय हुनेछ।
रमाउने हुनेछ।
सबैजना रमाउनु पर्छ यात्रामा होइन।
असाध्यै रमाइलो, एकदम सम्भावना बढेर
अब
आज
आइसक्यो।
एकदम एकदम
2081 साल 82 साल जेठको 7 गते बुधबारको दिन
बुधबारको दिन
बुधबारको दिन
हामी काठमाडौँबाट मुक्तिनाथको यात्रामा हामी प्रस्थान गर्दैछौँ।
हामी 7जना भाइसहित,
तिनवटा दिदी बहिनीहरू, तिनवटा
दाजुभाइ
दाजुभाइहरू
प्रस्थान एकदम
चालक गुरुजी
गुरुजी सहित।
धार्मिक यात्रा एकदम सफल र सुखद रहोस्। अहिले हामी यो थानकोट नजिक पुग्दैछौँ। अब बिस्तारमा पनि फेरि हामी यहाँहरूलाई अपडेट गराउँदै जानेछौँ।
बिस्तारै हामी चाहिँ नि कुनै स्थानमा स्टप गर्दै रमाइलो गर्दै फेरि त्यसपछि अगाडि बढ्दै आजको हाम्रो चाहिँ अन्तिम डेस्टिनेसन भनेको चाहिँ म्याग्दीको तातो पानी र त्यहाँसम्मको यात्रा हाम्रो एकदमै सुखद रहोस्, यो हामी सबैको कामना छ।
अन्तिममा म्याग्दी तातो पानी रहनेछ र बिच पोखरा मुगलिन क्रस गरिसकेपछि हामी खानाको व्यवस्था हुनेछ।
कामना गर्दछु, व्यवस्था गर्नेछौँ।
बिचमा कतै कहीँ राम्रो भने नास्ता पनि हुन्छ।
हुन्छ हुन्छ ल। अब हाम्रो गुरुभाइसँग चाहिँ नि योभन्दा पहिला आमा एङ्ग्रीको चाहिँ टुरमा पनि हामी उहाँहरूसँगै चाहिँ रमाइलो गर्दै
हस्, हाम्रो चाहिँ यात्रा
सहभागी भएको हुनाले
सहभागी भएर एक चान्स चाहिँ भइसकेको छ। अब दोस्रो चान्समा आज हामी मुक्तिनाथको प्रस्थान गर्दैछौँ।
यो चान्स भइरहनेछ।
अनि यो जानकी ट्राभल भनेको पनि हाम्रै पश्चिमतिरको दाजुभाइको रहेछ, हाम्रै भाइ, मेरो त झन् ठ्याक्कै नामै रहेछ रमेश सिंह,
फेरि उहाँकै सिँगै रहेछन् फेरि।
ए
रमेश सिंहको रहेछ यो ट्राभल।
हो
अनि त्यो भएको हुनाले अब यो ट्राभललाई भरिसके सुखद र सहज हिसाबले हामीलाई पनि चाहिँ उहाँहरूबाट
सेवा लिने र दिने मौका।
सेवा लिने र दिने हामी दुवैतर्फको चाहिँ मिल्नेछ। हाम्रा साथीभाइलाई पनि जानकी ट्राभल्सको चाहिँ हामी उपभोग गर्नको लागि हामी सबैले आह्वान गर्छौँ। सबैलाई चाहिँ नि यो ट्राभलमा यता प्रस्थान गर्न, नयाँ ठाउँ घुम्नको लागि, सम्झिनको लागि हामी सबैलाई अनुरोध पनि गर्छौँ। अनि जानकी ट्राभलले पनि हाम्रा यो भिडियो हेर्ने साथीभाइलाई केही सहज र केही सुखद हिसाबले चाहिँ मिलाउनु हुनेछ भन्ने हामीले आशा लिएका छौँ। त्यही हो आजको चाहिँ यात्रा हाम्रो प्रस्थान भयो। ल शुभ दिन
सुरु भयो।
धन्यवाद हजुर।
अब हाम्रो चाहिँ।
शुभ रहोस्। ल हामी सबैलाई चाहिँ नै राम्रो रहोस्, भगवान्ले हामी सबैप्रति दया र दृष्टि रहोस्, हाम्रो यात्रा
शुभ यात्रा।
आशीर्वाद होस्।
चाहिँ शुभ रहोस्। ल धन्यवाद।
के अरे मलेखु पुग्यौँ। मलेखुमा चाहिँ अब नास्ता खाने हो। हामी लगभग 2.5 घन्टा जस्तो, 2.5 घन्टा जस्तो हिँडेर यहाँ मलेखु पुग्यौँ। हामी चाहिँ भनेपछि 6:30 बजीतिर, साथै 7 बजी, 6:30 बजीतिर हिँड्ने होला। त्यस्तै त्यस्तै हिँड्दाखेरि हामी मलेखुमा पुगेका छौँ। मलेखुमा हामी चाहिँ अब नास्ता खान लाग्छौँ। अब हामी चाहिँ खाना खाने बाटोमा कता हुन्छ हेरौँ। अहिले चाहिँ हामी यो के हो, यो चाहिँ यो होटलमा खाँदैछौँ। गाडी यहाँ पार्क गरेको छौँ होइन। यो चाहिँ हाइवे हो, यो मलेखु बजार हो। यो माथि नास्ता खाएर हामी चाहिँ लागिसक्यौँ होइन सबैजना। अब चाहिँ कुलेनटारदेखि अगाडि, के अरे मलेखुदेखि अगाडि लाग्यो। अब खाना खान चाहिँ कता हुन्छ थाहा छैन। एकछिनमा खाना खाने ठाउँ पनि हामी जाने नै छौँ। अहिले चाहिँ हामी मलेखु कटेर अगाडि हिँडिरहेको छौँ। हाम्रो यात्रा एकदमै यति बेलासम्मको ठिकै भइरहेछ। अब हेर्दै जाउँ कस्तो हुन्छ, रमाइलो गर्ने मुडमा छौँ सबैजना। हामी चाहिँ अब यहाँ राइट साइड जान्छौँ। पानी परिरहेछ, सिम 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 पानीसँगै हामी रमाउँदै हिँडिरहेछौँ। यहाँबाट चाहिँ लेफ्ट साइड उता गयो पूर्व पश्चिम जाँदा, हामी चाहिँ राइट साइड लागेर हामी पोखरा हुँदै अब तपाईँको चाहिँ उता गण्डकी प्रदेशमा हामी प्रवेश गऱ्यौँ।
पहिला त पुलबाटो जाने।
त्रिशुली नदी हो यो। त्रिशुली नदी तनहुँ जिल्ला लाग्दा बित्तिकै बाटो त ओहो यस्तो आनन्द है, यति दामी बाटो। हामी चाहिँ बन्दीपुर पुग्यो, तनहुँ बन्दीपुर। हामी यहाँ चाहिँ अब खाना खाने तयारीमा छौँ। हामी गाडी राखियो अहिले चाहिँ होटल बन्दीपुरमा खाना खाने तयारीमा। यहाँ चाहिँ खाना खाने भयो अब हामी यहाँ सबैजनाले।
ल भाइ अब गुडै भयो है।
खाना कहाँ खाने अरे?
अब टोलीहरूको जाने भित्र पेट कुवा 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 गरिसक्यो भन्ने कुरो भयो।
ल है भाइ एकछिन है, एकछिन है भाइ, ल एकदम ल ल ल एकदम पोजमा
यो पोजमा फोटो खिचे होइन यो
यस्तो भयो कुरो कुरो।
ल आइसो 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 ल ल
के नन्दन आऊ भन्ने हो र?
आउनु म यो बत्ती बालिदिन्छु।
हामी
अब हामी खाने मुडमा छौँ।
परेन। अब खाना खाने हामी तयारीमा छौँ।
मकै ढेँडो खाने हो।
ए मकै ढिँडो भयो,
ल भाइ के खाने भन्ने होइन,
म त खानै खाने हो।
हाम्रो खानाको त ऊ भइसक्यो।
हामी पनि खाना हो। ल ल आइसो न, यता आइसो बहिनी, म यहाँतिर
ओहो दाइले उता गइसक्यो गइसक्यो।
खाना खाइयो। अब चाहिँ अलि एक आधा घन्टा रेस्ट गरिदियो। अब चाहिँ हामी मुभ हुँदैछौँ, निस्किन्छौँ।
पट्ना
हामी बस्नु पहिला।
हामी चाहिँ निस्किँदैछौँ अब।
के भने गाँठ भी घुमाना बेकुफी बन्न जस्तै भयो। पैसा पनि जाने, पेट पनि हराउने।
भाइले भिडियो बनाउँदै
ढिँडो मात्रै
निस्किन्ला हो। अब चाहिँ हामी बस्दै हुनुहुन्छ दिदीहरू दाईहरू सबैजना।
मै बस्छु नाइ बहिनी, दाले मै बस्छु दा अहिले पछि मलाई ठिक्क भएर
होइन, पोखराबाट बस्नु बस्नु म
त्यो अलिक खै त फोटो हाल्छ र
होइन
यहाँ हजुर तिनजना आनन्द छ नि अहिले एकछिनलाई।
हाल्छ।
ल बस्नु बस्नु। खाना खाएर हामी निस्क्यौँ। यहाँ चाहिँ अब तनहुँबाट अगाडि निस्क्यौँ। अब हामी पोखरा एकछिन सारङकोट डाँडा हुँदै आजको बाटो हाम्रो चाहिँ तातोपानी भन्ने ठाउँ हुन्छ। हामी अहिले चाहिँ टोली निस्क्यो, हिँड्यो। अब खाना खाएर सबजना आफ्नो तरिकाले पछाडि बेलुकातिर भेट गर्नु।
ल भाइ अब न्याउला किन लाउनु पर्यो।
अब लाग्यो
स्याङ्जा।
यो बाटो चाहिँ हामी लाग्यो अब मुस्ताङ, सर माथितिर लाग्यो मुस्ताङतिर,
हामी अहिले बसेको कतातिर हो होटल? त्यो हमाले
सारङकोट डाँडातिर लाग्यो। हामी चाहिँ आज सारङकोट हेरेर जाने भन्ने भयो, फर्किँदाखेरि अलिक कम पर्छ भनेर। अब चाहिँ माथि सारङकोट डाँडा देखिन्छ एकछिनमा। अहिले चाहिँ अब बाटो लाग्यो माथितिर। सारङकोटको डाँडाबाट देखिने पोखरा, फेवाताल भ्याली, यो पुरै भ्याली, पुरै यस्तो सिन छ, बबाल गाउँकै छिन है, आनन्दको रमाउँदै हुनुहुन्छ। सारङकोटको डाँडाबाट देखिने दृश्य हो यो र यो पोखराको। हामी चाहिँ अर्को बाटो आएको छौँ आज होइन, अलि माथि सारङकोटको डाँडा हुँदै हामी चाहिँ मुस्ताङतिर लागेका छौँ। बाटो यति दामी छ, ओहो आनन्दको त बेग्लै छ, कुरै छोडिदिनुहोस्। आनन्द जङ्गलको छेउमा घरहरू, पिच रोड, आनन्द एकदमै दामी तरिकाले हिँड्दैछौँ हामी। अब हामी अहिले चाहिँ सारङकोटको डाँडामै छौँ, पोखराको हिँड्दैछौँ। हामी चाहिँ कफी खान लाग्यो लुम्लेमा, यसो के कफी सफी खाउन भनेर। यो चाहिँ बबाल ठाउँ रहेछ।
उल्टै भयो भाइ, यो उल्टाको ठाउँ रहेछ।
यो चाहिँ लुम्ले बबाल ठाउँ, यति दामी ठाउँ छ, ओ my God ल यार, यो दामी ठाउँ छ।
यो हो कि आयो है।
अब यो चाहिँ पोखरादेखि लगभग एक डेढ घन्टा समथिङ हिँडेर आउने ठाउँ रहेछ। अनि हामी चाहिँ अहिले अब यसो चिया खाइदिउँ ल भनेर बसिरहेको सबैजना।
ल आऊ, ल ज्वाइँ यहाँ।
अनि चाहिँ गाडी ऊ यहाँ छ, उहाँहरू यस्तो रमाइरहनु भएको छ, म यता छु गाइज। हामी चिया खाएर हामी चाहिँ अब निस्किएको, सबैले चिया सिया खायो, कफी सफी खायो होइन।
कस्तो राम्रो छ नि।
Do wear your seat belt for a safe drive.
सबैजना अब चाहिँ हाम्रो यात्रा सुरु भयो लुम्लेदेखि, अब अगाडि बढ्यो हामी।
Do wear your seat belt for a safe drive.
बबाल कफी पाउने रहेछ ठाउँ चाहिँ यति दामी है, यस्तो दामी है।
ज्वाइँलाई यही फोटो मन पऱ्यो फेरि।
अब कुरै छोडिदिनु, यहाँ चाहिँ हामीले सोचेभन्दा फरक छ, एकदम भ्यूहरू बबाल छ है। हामी चाहिँ अब जान्छौँ बागलुङ कालिका हुँदै, बागलुङ हुँदै, बेनी हुँदै आज बसाइ चाहिँ उतै हुन्छ होइन।
अलिअलि टुरमा टोलीसँग पैसा माग, हजुर म यतै बस्छु भने जस्तो है।
अब चाहिँ बबालै हुन्छ होइन, दामी भइरहेछ, एकदम दामी सिन छ है। हेर्नु त ल, नपत्याउने सिन। बागलुङदेखि अगाडि लागिसकेका छौँ। पार्वती पर्वत होइन, पार्वती पर्वत। हामी यात्रा बाटो गाउँै रहेछ यो। हामी बेनी बजार पुगिसकेका छौँ।
विदेशी सबभन्दा बढी धनी जिल्ला यही हो नि रेमिटेन्सको लागि।
हो, म्याग्दी जिल्ला रहेछ, म्याग्दी जिल्ला बेनी बजार।
बागलुङ यो पुरा जापानी लाउरे अनि युकेको लाउरे, जापानी लाउरे।
होला अलि अगाडि पाउन।
अब केही छिनमा हामी एक डेढ दुई घन्टामा, डेढ घन्टा पनि नलाग्ला, हामी तातोपानी बजार पुगेर बस्ने हो।
चिया खाने ठाउँ राम्रो खुल्ला बरु टाइम लाग्यो।
देखिने यहाँ साइड लाउनु दिन्छ कि नै भन्ने हो यहाँभित्र।
यो त बागलुङ पो हो त,
अब बागलुङ बजारै दामी छ त, हेर्नु न। त्यो के अरे बेनी, बेनी बागलुङै बागलुङ आउँछ।
के अरे बेनी बजार बागलुङ।
बेनी बजार आइयो, यो बेनी बजारमा चिया खान रोकिरहेको छौँ हामीले होइन। यो चाहिँ एकदमै दामी ठाउँ रहेछ। लगभग पोखरादेखि 3 घन्टा 3.5 घन्टा जति यात्रा गरेर ट्राभल गरेर गाडीमा होइन। अब एकछिन हामी आधा घन्टा जस्तो रेस्ट गरेर हामी अब एकछिनमा यहाँबाट निस्किन्छौँ।
आजको हाम्रो स्टे चाहिँ अब तातोपानी भन्नुभएको छ, यहाँदेखि चाहिँ 1 घन्टा जस्तो लाग्छ। बेनी बजार उतापट्टि पछाडि टक्क पारेर यस्तो छ यो।
ओहो ल है भाइ, बेनी बजार एकदम रमाइलो।
हामी यात्रा रमाइलो भइरहेछ नि।
ऊ त्यहाँनिर डेरीमा चिया खाने कुरो भयो, गाडीलाई यसो अगाडि लिउँ अनि त्यसपछि हाम्रो सारा चाहिँ ड्युटी त्यही हो।
ए हस् हस् हस्, ल ल। ए फाइनल्ली हामी कहाँ पुग्यौँ भनेपछि दाना पुग्यौँ। हामी आजको स्टे चाहिँ यतै दानामा, तातापानीभन्दा अलिकति अगाडि भयो होइन। एकदमै टाइममै पुग्यो, आनन्द एकदम रेस्टका साथ होइन, बवाल तरिकाले पुग्यो। अहिले चाहिँ अब सरहरू उता गइसक्नु भएको छ, त्यहाँ बस्नु पछाडि म पनि अब एकछिनमा जान्छु त्यहाँ। हामी सबैजना एकदम सकुशल र एकदम आनन्द इन्जोय तरिकाले पुग्यो। यो चाहिँ अब पछाडि सिनहरू हो, बजाउ बजाउ छ यहाँ, सिनको त कुरै छोड्नुहोस् होइन, यति दामी छ कि अहिले चाहिँ अलिक गहिरोमा परेर नदेखिया हो। अब भोलि बिहान तपाईँहरूलाई बवाल बवाल सिनहरू देखाउने नै छु। आजको स्टे यतै नै हो। यो उसमा हामी चाहिँ एकदमै बवाल छ ठाउँ, डाँडा पाखा हरियाली। यो मेरो गाडी बिचरा दिनभरि दुःख गरेर कुद्या छ मसँग है। अब यसलाई यसो पानी सानी भयो भने धुनु पऱ्यो, यसलाई नि यसो आनन्द गराउनु पऱ्यो नि त। आजको स्टे यहीँ हो। ल आजको भिडियो पनि अन्तिम भयो, सबैजनाले हेर्नु होला।